कसले दिएको यो बुक चाहिँ भन्नु त?
यो बुक मैले आफै किनेको, तर मलाई थाहा थिएन कि यो बुक चाहिँ मेरो लागि रहेछ भनेर। अहिले आएर थाहा भयो यो बुक चाहिँ मेरो लागि रहेछ।
कहाँदेखि किनेको यो बुक चाहिँ?
यो मैले साइप्रसबाट लिएर आएको बुक हो।
साइप्रस जानुभएको थियो?
साइप्रस हो।
साइप्रस म 8 वर्ष बसेको साइप्रसको। यहाँनिर यहाँ हेर्नु, यो बुक्स कहाँ कहाँ छ यो वर्ल्डमा उयो छ।
होइन, मैले कुरा बुझिसकेँ यो कुरो।
हजुर,
तपाईँ त यहाँ नेपालको हो नि त, नेपालीको प्राकृतिकलाई बुझ्ने हो नि त।
प्राकृतिक, त्यही त प्राकृतिक हो। ब्रह्मा प्राकृति भनेको यो सौर होइन, पृथ्वी
अब साइप्रसमा भएको त उहाँले जीवनी कहानी एउटा कोही व्यक्तिले लेखेको होला। त्यो ओसो भन्ने बित्तिकै मलाई पनि याद आयो।
लेखेको चाहिँ डिफ्रेन्ट हो, डिफ्रेन्ट हो चाहिँ।
होइन, त्यहाँ ओसो पनि लेख्छ नि त त्यहाँ। दर्शकबिन, उहाँ फुलमाया लिम्बू चाहिँ विगत धेरै महिनापछि हराएपछि आमा रुँदै खोजिरहेको थिए, तर काठमाडौँमा भेटिसकेपछि वास्तवमा भएको के रहेछ भन्ने कुराहरू बुक पनि बोक्नुपर्छ र के रहेछ हामी सोध्छौँ। नमस्ते, म देवेन्द्र लिम्बू। यो दुईचोटि तिनचोटि हामीले चाहिँ भिडियो बनाएको थियौँ उहाँको लागि, किनकि उहाँले मोबाइलै बोक्नु भएको थिएन। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते दाइ, मेरो नाम चाहिँ फुलमाया राई हो।
लिम्बू अरे त तपाईँ त
लिम्बू हो, लिम्बू पनि हो, लिम्बूको छोरी हो। राईसँग चाहिँ अब बिहे भएको थियो, त्यही भएर।
गएको।
हजुर,
अनि मम्मी अब छोरी भेटियो होइन, अनि म छोरीले त बुक सन बोकेछ।
हजुर। अब त्यो के बुक बोकेको छ उसको लागि होला नि, अब उसको मनको सन्तोक के हो होइन, बोकेको छ। तर भेट्यौँ, मान्छे भेटेर ल्याइयो।
खुसी हुनुहुन्छ
अहिले राम्रै छु, खुसी छु, छोरी भेटेँ, खुसी छु।
छोरी भेट्नुभयो। अनि यो बुक चाहिँ के बुक रहेछ बहिनी?
यो बुक चाहिँ खासमा हो भने मेरो यो आफ्नै एउटा गाइडेन्स जस्तै हो। मलाई चाहिँ यो बुकले चाहिँ धेरै नै इन्सपायर भएको छु यो बुकबाट लाइफको जर्नीमा। अनि त्यही भएर त्यस्तो खासै त्यो इम्पोर्टेन्ट चाहिँ होइन, तर पनि मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। हजुरहरूले बुझ्नुहुन्न होला, बट यो चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट हो, मेरो एन्जल्स जस्तै हुन्छ नि।
यो मैले हेर्नु मिल्छ यसो?
हुन्छ, हेर्न मिल्छ, किन नमिल्नु।
हुन्छ, म हेर्छु है। यहाँ चाहिँ ल म हेर्छु एकचोटि तपाईँको बुक।
हजुर
यहाँ तपाईँले लेख्नु नै भएको रहेछ। यो तपाईँ लेख्नुभएको?
हजुर, यो मैले नै लेखेको हो।
तपाईँ लेख्नुभएको हो?
हजुर हजुर
2010 5 26 को उमा तपाईँले के यो के लेख्नुभएको? एउटा जीवन हिस्टोरी लेखेको?
हजुर हजुर।
30 स्लेट। कसले दिएको बुक हो यो चाहिँ?
यो चाहिँ मैले मेरै विदेशबाट आउँदाखेरि मैले लिएर आएको यो बुक चाहिँ खासमा भन्नु भएन।
ए, यो बुक चाहिँ
यो चाहिँ मेरो पासपोर्ट हो। हेर्नु चाहिँ मैले यस्तो हालतमा हिँडेको छु होइन। हजुरहरूले अब you can believe it.
यो परेवाको प्वाख पनि लाउनु भएको छ त,
हजुर, यो पनि मेरो चाहिँ जस्तै यस्तो भेट्यो भने चाहिँ मलाई चाहिँ लाग्छ कि मेरो चाहिँ कोही मलाई चाहिँ मेरो हुन्छ नि त एउटा एन्जल्स चाहिँ मेरो मसँगै हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई।
प्वाख पनि। कम्प्लिट वान लभ। यो त के को बुक जस्तो पो छ त अनि?
यो चाहिँ मेरो एउटा हुन्छ नि एउटा जीवन लाइफ चाहिँ कसरी जिउने, लाइफमा चाहिँ होइन चाहिँ चाहिन्छ के, कसरी हिँड्ने, कसरी बस्ने, कसरी होइन आफूले चाहिँ
क्लास अफ साइलेन्स अरे, नबोलिकन हिँड्ने,
path of silence, path of silence.
नबोली हिँड्ने,
नबोली भन्दा पनि चाहिँ हुन्छ नि शान्त, पिस होइन, पिसफुल माइन्ड भएर हिँड्ने, धेरै धेरै हल्ला गरेर, क्राउड गरेर होइन, नोइज गर्ने होइन।
शान्त।
अब जस्तै कि हामी यहाँ बसिरहेछौँ, यहाँ नोइज सुन्नु भएको छ होइन त, यो यस्तो होइन कि पिसफुल भएर शान्त साइलेन्स भएर हिँड्ने होइन, धेरै हल्ला नगर्ने, यसरी साथी बटुलेर साथीसँग यसरी बोल्दै होइन, चारैतर्फ चाहिँ खाँदै बोल्दै हल्ला गर्दै त्यसरी नहिँड्ने, एक्लै एक्लै हिँडेको एउटा होइन चाहिँ एउटा भनौँ न एउटा छोरी मान्छे होइन, एउटा अल्सो म पनि एउटा मदर अल्सो होइन, मदर पनि हो होइन, आमा पनि हो।
यहाँ ट्याङ ट्याङ गरिरहेको छ टाउ। अनि तपाईँ त अनि
अनि मलाई चाहिँ लाग्छ जीवनको कहानीहरू धेरै हुन्छ मान्छेको लाइफमा, जीवनमा बुझ्नुपर्छ आफूले आफूलाई, अरूले नबुझ, अरूलाई बुझाउन सक्षम हुनुपर्छ, ताकि आफूले पहिला आफूलाई बुझ्नुपर्छ। त्यही कारणले पनि मैले हिँडेको हो।
अब तपाईँले आफूले त बुझ्नुभयो नि त, आमा त बिजोग भयो यता तपाईँ हराइसकेपछि होइन। अनि तपाईँले मोबाइल बोकेको भए पनि आमाले सजिलो हुन्थ्यो कि कति साह्रो गाह्रो भयो?
अब तपाईँले भन्छ साइलेन्स अथवा नबोलिकन हिँड्नु भन्छ, काठमाडौँ जस्तो ठाउँ पुरा यो चाहिँ नेपालको चाहिँ सबैभन्दा धेरै मान्छे भएको ठाउँमा पुग्नुभयो।
एकदमै एकदमै त्यहाँ एकदमै।
त्यो त कठिनै हुन्छ, त्यहाँ त यता नि मान्छे उता नि मान्छे, त्यता नि हल्ला यता नि हल्ला हुन्छ। बरु यहाँ कति शान्त ठाउँ छ हेर्नु त।
हजुर हजुर, शान्त छ नि, तर पनि हेर्नुहोस् न, यस्तै जहीँ पनि गयो भने पनि थोरै।
अनि किन काठमाडौँमा जानुभयो त? त्यत्रो यो साइलेन्ट एउटा बुक बोक्नु भएको छ, त्यो काठमाडौँ ठाउँमा किन कसरी जानुभयो त? किन जानुभयो?
म चाहिँ हेर्नुहोस् है, मेरो जीवनको कहानी धेरै छ, लामो छ। म यो महिना मात्रै भएन, म लास्ट इयर जुलाईमा 1 वर्ष भयो यहाँ नेपाल आएको होइन। मैले चाहिँ काठमाडौँदेखि लिएर पोखरा, पोखरादेखि लिएर सबै माथि माथि पहाड हिमालसम्म चढेर आएको।
त्यो त हिँड्नुभयो नि त नि, मोबाइल बिना कसरी जानुभयो त? मोबाइल किन बोक्नु भएन त? त्यो पो प्रश्न।
मोबाइल त त्यस्तै हेर्नुहोस् है, हिँड्दै गर्दाखेरि अब जाँदै गर्दाखेरि चाहिँ अब जीवनलाई बुझ्दै जाँदाखेरि चाहिँ यस्तै यस्तै भयो होइन। पैसा सकियो, कसै कसै होटलमा अब बस्यो खाइयो, पैसा थिएन तिर्न सकेन कसै कसैले होइन, कसै कसैले माया गरे, कसै कसैले राम्ररी नै सम्मान दिए, कसै कसैले बुझेनन्। तर पनि त्यसमा पनि म खुसी नै छु, नबुझ्नेलाई पनि मैले बुझिसकेको छु होइन। हरेकलाई मैले बुझ्न सकिसकेँ के बुझिसकेँ मान्छेहरूको मानवता के हो भनेर, मान्छेमा चाहिँ होइन के को कमी छ भन्ने कुरा बुझिसकेको छु होइन।
कति पढ्नु भएको तपाईँले?
मैले चाहिँ पढेको भन्दा पनि जीवनलाई धेरै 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 पढेको छैन,
धेरै पढेको छैन, 7सम्म पढ्यो होला।
कति पढ्नु भएको छ? अनि यो त नि पुरै इङ्ग्लिस बुक बोकेर बोक्नु भएको त?
6-7सम्म पढेँ। इङ्ग्लिस बुक छ, तर पनि मैले पुरा पढिसकेको छु यो होइन। हिँड्दै आफूले मैले यति धेरै फोकस गरेर, यति धेरै आफूले होइन जीवनलाई चाहिँ सबै कुरा हटाएर चाहिँ मैले यो बुकलाई मात्रै, म चाहिँ मसँग अझै तिनवटा बुक छ।
खै देखाउँ त बुकहरू, खै देखाउँ त मलाई।
त्यो चाहिँ अलिकति हुँदैन होला, तर
हेर्नु त मिल्छ नि त, हेर्नु मिल्छ।
चारवटा बुक छ मसँग भएको भनेको। मैले सबै कुरालाई हटाउँदा हटाउँदै गएर मसँग लाइफमा भएको भनेको चारवटा बुक र यो मेरो बोली, अनि यो मेरो एउटा शरीर, अनि यो लगाएको कपडा र एउटा यो जुत्ता, यति मात्रै छ मसँग।
ए
मैले हरेक कुरालाई पन्साएर सिर्फ ज्ञानको बाटोमा एउटा ज्ञान प्राप्त गरेर हिँड्दै हिँड्दै रहेछु। मलाई पनि बल्ल बल्ल भर्खर भर्खर नै थाहा हुँदैछ।
थाहा भयो। ए त्यही त मलाई पनि थाहा हुँदैछ कि थाहा चाहिँ। यो बुक चाहिँ एकचोटि हेर्नु पाउँछ होला नि त, के के बुक रहेछ एकचोटि हेरौँ न तपाईँको बुक।
तर यो
मैले त हेर्नु पाउँछु होला।
हजुरले पाउनुहुन्छ, तर
अनि एकचोटि हेरौँ न त लु, तपाईँको अनुमति साथले हेर्छु नि त, कस्तो बुक रहेछ हेरौँ न त लु, हेरौँ न।
हुन्छ, भइहाल्छ नि हेर्नलाई। त्यो बुक्स भनेको के हो भने हाम्रो प्रकृतिसँग रिलेटिभ हो। हामी मानिस भनेको नेचर होइन, नेचर रिलेटिभ, जस्तै आकाश, पृथ्वी होइन, हावा, रुख बिरुवा होइन, मानिस, हामी नेचरसँग होइन त हामी कनेक्टेड भएको यो एउटा हुन्छ नि हाम्रो स्पिरिचुअलिटी भन्छ नि, त्यो एउटा हुन्छ नि त, एउटा दैविक होइन, हामी भगवान् दैविक भनेको स्पिरिचुअलिटी यो एउटा चाहिँ मान्छेमा एउटा हुन्छ नि
दैविक भनेको के हो? अटोमेटिक आउने चिजहरू हो,
अटोमेटिक हावा जस्तै हावा उडेर
आउने चिजहरू दैविक भनेको त्यही त हो नि। अब प्राकृतिक भनेको अब यही हावापानी भयो होइन।
हावाले पनि साथ दिन्छ। हजुर हजुर हजुर,
अरू सिक्ने कुरा भनेको त हामीले अरूबाट ज्ञान सिक्ने हो होइन।
हावाले।
दैविक भनेको जस्तै अटोमेटिक आउने आफूमा भएको कुराहरू। खै एकचोटि किताब हेरौँ न तपाईँको, कस्तो रहेछ।
हजुर, मेरो किताबहरू चाहिँ खासमा
अनि कति धेरै किताब त 7 कक्षा पढ्ने तपाईँ त किताबै मात्रै बोकेर हिँड्नुहुनेछ।
किताब त बोकेर हिँड्यो, तर किताबले भन्दा पनि जीवनले धेरै सिकायो मलाई। किताबले भन्दा पनि मैले मान्छेबाट सिकेँ जीवन चाहिँ होइन, धैर्यता गर्नु सिकेँ।
तपाईँलाई अरूबाट धोका भएको छ कि क्या हो?
हेर्नु, मसँग यो भएको भनेको कस्मिक ब्यालेन्स, यो एउटा जोडिएक भन्छ होइन, एउटा हेर्नुहोस्, हेर्नु त,
जोडिए नै छ, हेर्न जोडिए नै छ, यो कसम भाले नै छ।
अनि हेर्नु यो डिभाइन यो divine, the book of divine magic भन्छ। म्याजिक भनेको हाम्रो बोली चाहिँ जब जब हामी सभ्य सकारात्मक बोल्छौँ नि, त्यो बोलीहरू चाहिँ एकदमै माथि
होइन यो कुन बुकमा पर्दछ?
एउटा हुन्छ नि।
उसो उसो उसोतिर पो पर्दछ जस्तो लाग्यो मलाई त। त्यो
त्यस्तै त्यस्तै हो, ओसो जस्तै भयो, युनिभर्स भन्छ नि, युनिभर्स त्यस्तो त्यस्तो त्यस्तो।
होइन उसोको त कहानीमा चाहिँ मेरो समाचार पनि थुप्रै आएको छ होइन। यो उसो पढेपछि मान्छे एकहोरो पागल भएर मान्छेहरू कति मान्छे फसेको छ, किनभने मेरो योभन्दा भिडियो 10वटा 20वटा छ, एक करोड भएको छ।
होइन होइन, फसेको छैन, फसेको छैन, उहाँहरूले एकहोरो भएको छैन।
मैले कुरी भइसक्यो उसो एउटा एकैछिन है, तपाईँलाई म एउटा कुरा भन्छु है, आमा नि नरिसाउनु ल।
हजुर हजुर।
यो उसो पढ्ने सबैभन्दा नेपालको धरन्डेको बाउले मलाई फोन गरेको थियो। धरन्डेको छोरो, भर्खरको छोरो, कति पढ्ने भने ब्याचलर पढ्ने मान्छे होइन, यस्तो पढेर एक करोड भएर त्यो अरबपति सम्पत्ति छोडेर गयो। यो उसो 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 नै भन्दा छ यसलाई, निकै उसले थ्योरीमा नि भनेको थियो, निकै उसको बाउले घुमाएर नि भनेको थियो, यो उसो भनेको के हो भन्ने खालको चाहिँ
होइन होइन, यो ओसो होइन, यो चाहिँ मेरो एउटा हेर्नुहोस् है, यो मान्छेको नाम चाहिँ
जीवन दर्शन। यहाँ चाहिँ विभिन्न कहानीहरू छ यहाँभित्र।
हजुर
यो पढ्दा पढ्दा मान्छेलाई चाहिँ त्यो अघि भन्नुभयो प्राकृतिकदेखि लिएर दैविकदेखि लिएर सबै कुराहरू यहाँ छ, यहाँभित्र छ होइन।
प्रकृतिले नै।
अनि यो विषयमा चाहिँ उसको मात्रै त्यो अरबपतिको छोरा मात्रै होइन, धेरैको छोराछोरीहरूको चाहिँ जीवन तहस नहस यो किताबले भएको चाहिँ उसको बाउ सेमले मलाई फोन गरेर अब मैले फर्काउन सक्छु कि सक्दिनँ छोराले भन्दाखेरि समाचार आएको थियो यसमा चाहिँ होइन, यो उसोको बारेमा होइन। अब यो भित्र के छ हामी त थाहा छैन, हामी त यो यति धेरै गहिरो पढ्नु न, आफ्नो चाहिँ के छ सुती खेती गरी खाने हामी पनि होइन।
हजुर हजुर।
अनि तपाईँले त निकै यसको अलिकति के दिनुभयो भने तपाईँले यसको एक्जाम्पल पनि दिनुभयो, निकै थाहा रहेछ तपाईँलाई।
हजुर हजुर।
अनि यस विषयमा गहिरो अनुसन्धान र पढ्नु पनि भएछ तपाईँले।
पढेको छ, पढेको छ।
यो अब इङ्ग्लिसमा मात्रै छ यो बुक, अब तपाईँ साथ पनि पढ्नुभएको रहेछ, निकै तपाईँले थ्योरी गर्नुभयो, निकै यसलाई चाहिँ निकै उ गर्नुभयो क्या तपाईँले।
म त मैले यसलाई ध्यान भन्दा पनि मैले आफै ध्यान दिँदै मैले आफैलाई आफैलाई फोकस हुन्छ नि, एउटा चाहिँ आँखा बन्द गरेर हेर्दाखेरि म चाहिँ कहाँ रहेछु भन्दाखेरि त्यति मात्रै हो, त्यति मात्रै हो अरू।
अरू किताब के छ? त्यही छ। अनि किताब त नि तपाईँले त 12 ब्याचलर पढ्ने जति बोक्नु भएको रहेछ त।
अब खोइ मलाई त यस्तै बुक्सहरू कताबाट अचानक मलाई पनि अहिले अहिले याद हुँदैछ कि यस्तो बुकहरू मसँग किन आएको रहेछ भनेर।
कसले दिएको यो बुक चाहिँ भन्नु त?
यो बुक मैले आफै किनेको, तर मलाई थाहा थिएन कि यो बुक चाहिँ मेरो लागि रहेछ भनेर। अहिले आएर थाहा भयो यो बुक चाहिँ मेरो लागि रहेछ।
कहाँदेखि किनेको यो बुक चाहिँ?
यो मैले साइप्रसबाट लिएर आएको बुक हो।
साइप्रस जानुभएको थियो?
साइप्रस हो।
साइप्रस म 8 वर्ष बसेको साइप्रसको। यहाँनिर यहाँ हेर्नु, यो बुक्स कहाँ कहाँ छ यो वर्ल्डमा यो छ।
होइन, मैले कुरा बुझिसकेँ यो कुरो।
हजुर।
तपाईँ त यहाँ नेपालको हो नि त, नेपालीको प्राकृतिकलाई बुझ्ने हो नि त।
प्राकृतिक, त्यही त प्राकृतिक हो, ब्रह्मा प्रकृति भनेको यो सौर होइन पृथ्वी
अब साइप्रसमा भएको त उहाँले जीवनी कहानी एउटा कोही व्यक्तिले लेखेको होला। त्यो ओसो भन्ने बित्तिकै मलाई पनि याद आयो।
लेखेको चाहिँ डिफ्रेन्ट हो, डिफ्रेन्ट हो।
होइन, त्यहाँ ओसो पनि लेखेछ नि त, त्यहाँ छ नि होइन?
छैन ओसो लेखेको, ओसो लेखेको छैन यहाँनिर, छैन ओसो लेखेको, यो ओसो लेखेको छैन।
This book divine.
divine, Divine magic. अनि यो चाहिँ ओसोको होइन, यो चाहिँ एउटा यहाँ यो चाहिँ मेरो हुन्छ नि त एउटा फिलोसोफर जस्तै हो, फिलोसोफर स्पिरिचुअल भन्छ नि त, यो बुक्स हो। हजुरले अब यसलाई पढ्नको लागि हजुरले जीवनमा धेरै कुराहरूलाई पन्चाएर मात्रै पढ्न सक्नुहुन्छ।
यसको सुरुवातमा यसले के भनेको छ त?
जब जुन मान्छेले जोसुकैले यो बुक्सलाई होइन गर्न सक्।
ल, मैले तपाईँले इङ्ग्लिसै इङ्ग्लिस भएको निकै धेरै एउटा जीवन कहानी बुकहरू बोक्नु भएको छ, मैले कुरा बुझिसकेँ होइन।
हजुर हजुर हजुर।
तर आमालाई छोडेर मोबाइल पनि नबोकेर यत्रो महिना हराउँदाखेरि तपाईँलाई आफ्नो छोराको, आमाको, परिवारको याद आएन?
मलाई याद आयो, धेरै नै याद आयो। म उहाँहरूलाई धेरै नै मनमनैबाट राम्रो नै पोजिटिभ नै भाइब हुन्छ नि चाहिँ उहाँहरूलाई ले नै म सम्झिन्थेँ। जे छ मैले उहाँहरूलाई बुझिसकेको छु। उहाँहरू थोरै आत्तिनु त भएको छ होला जस्तो लाग्यो, तर म चाहिँ आत्तिएको छैन है। मैले मलाई सम्झाएर भने, मैले चाहिँ मेरो यहाँ चाहिँ सम्झाएर भने कि म आत्तिएको छैन, मेरो परिवार आत्तिए पनि ठिकै छ, त्यो उहाँहरूको भिन्नै तरिका छ, मेरो भिन्नै तरिका छ।
त्यो
म आत्तिन जान्दिनँ जीवनमा, म आत्तिनबाट अब म धैर्यतामा आइसकेको मान्छे हो होइन। धैर्यता, पेसेन्ट हुन्छ नि त जीवन चाहिँ, धैर्यता हुन्छ नि, एउटा सिधा बाटो होइन त।
जीवनमा म यसरी सेक भएर हल्लिएर डराएर गर्ने बानी होइन, अब म एउटा धैर्यतामा शान्तमा आइसकेको मान्छे हो। सो त्यही भएर
शान्तमा आउनु त भयो होइन, तर अब तपाईँको छोरा छ, आमा छ, आमाले धेरै चाहिँ माया गरेको छ तपाईँलाई होइन, तपाईँ सुटुक्कै घरदेखि निस्किनु भयो नि त।
हजुर त्यो त हो, उहाँको माया त म त्यो अपरम्पार छ, त्यो म बुझ्छु। एउटा आमाको माया भनेको त्यो सृष्टि नै जस्तै हो। यो सारा मलाई जसरी मलाई आज म एक्लै हुँदाखेरि यो सृष्टिले होइन, यो प्रकृतिले जहाँ कि काठमाडौँमा हरेक गल्लीमा माया मान्छेले मलाई माया गर्नुभयो, जस्तै मेरो आमा जस्तै बुढाबुढी हुनुहुन्थ्यो, उहाँहरूलाई देखेर पनि मेरो आमा जस्तै।